नेपाल आमाको माया। नमस्कार अनि हार्दिक नमन। म राज धमला निश्चल ओखलढुङ्गे तपाईहरुको माझमा नेपाल आमाको माया शीर्षकको कविता प्रस्तुत गर्न गइरहेको छु। जुन कवितालाई अनुरोध गर्नुभएको छ क्यानाडाबाट लक्ष्मण अधिकारी सरले मलाई एउटा अनुरोध गर्नुभयो, एउटा निवेदन गर्नुभयो, भाइ एउटा नेपालीको मन छुने हृदय विदारक हुने कविता तपाईले प्रस्तुत गर्नु पर्यो भन्नुभयो। र 2023 अप्रिल 6 तारिकको दिन जब उहाँसँग कुराकानी फोनमा थोरै बोली सुनेको थिएँ, कुराकानी भएको थियो, त्योभन्दा अगाडि केही दिन अगाडि उहाँसँग सम्पर्कमा आएको थिएँ म। र आफ्नो देश छोडेर परदेश लाग्ने नेपालीहरूको भावनामा आधारित कविता तपाईँको माझमा पस्किन गइरहेको छु, जुन कविता नेपाल आमाको माया शीर्षकको पस्किरहेको छु। क्यानाडामा अवस्थित हाम्रो एकदमै समाजसेवी, देशभक्त र देशप्रेमी लक्ष्मण अधिकारीको यो अनुरोधमा यो कविता वाचन गर्न गइरहेको छु र यो कविता उहाँलाई टक्राउँदैछु। नेपाल आमा जन्मभूमि जननी, तिम्रै चिन्ता छ परदेशतिर पनि। नेपाल आमा जन्मभूमि जननी, तिम्रै चिन्ता छ परदेशतिर पनि। तिम्रो सन्तान नहुँदाखेरि साथमा, तिम्रो सन्तान नहुँदाखेरि साथमा आफैलाई धिक्कार छ होला दुखी बनी। नेपाल आमा जन्मभूमि जननी, तिम्रै चिन्ता छ परदेशतिर पनि। बाध्यता हो देश छोड्नु आमा, बाध्यता हो हाम्रो देश छोड्नु आमा, सपनाहरू फुलाउनु छ तिम्रो दोष नै के छ र। बाध्यता हो हाम्रो देश छोड्नु आमा, सपनाहरू फुलाउनु छ तिम्रो दोष के नै छ र। हरेक विपत्ति आपतमा तिमी छटपटाउँदा, हरेक विपद आपतमा तिमी छटपटाउँदा, परदेशी सन्तानकै छ हरपल तिमीलाई भर। हरेक विपद आपतमा तिमी छटपटाउँदा परदेशी सन्तानकै छ हरपल तिमीलाई भर। तिम्रै साथमा बसेका कति सन्तानहरूको, तिम्रै साथमा बसेका कति सन्तानहरूको तिमीलाई बेच्ने आफू मात्र पोसिने कुरा हुन्छ। तिम्रै साथमा बसेका कति सन्तानहरूको तिमीलाई बेच्ने आफू मात्र पोसिने कुरा हुन्छ। आमाको मुहार फेर्छु भनी उदाइरहेका छन्, आमाको मुहार फेर्छु भनी उदाइरहेका छन्, मुखमा राम राम जपे पनि बगलीमा छुरा हुन्छ। तिम्रै साथमा बसेका कति सन्तानहरूको तिमीलाई बेच्ने अनि आफू मात्र पोसिने कुरा हुन्छ। आमाको मुहार फेर्छु भनी उदाएकाहरू रहेका छन्, मुखमा राम राम जपे पनि बगलीमा छुरा हुन्छ। हिमाल पहाड तराई खोला झरनाहरू, हिमाल पहाड तराई खोला झरनाहरू, प्राकृतिक सौन्दर्य मोठ मन्दिर विश्व सुन्दरी हौ। वन जङ्गल जडीबुटी खानी खजाना स्रोत छन्, यसको महत्त्व नबुझ्दा कोही नालायकले तिमी दुखी छौ। यसको महत्त्व नबुझ्दा कोही नायकले तिमी दुखी छौ। यसको महत्त्व नबुझ्दा कोही नायकले तिमी दुखी छौ। समयलाई बुझ्ने छन् सम्पन्न छिमेकीहरूबाट सिकेर, समयलाई बुझ्ने छन् सम्पन्न छिमेकीहरूबाट सिकेर, देशभक्त वीरहरूको स्वाभिमान तागत हेरिनेछ। अन्धकार रातहरू हटेर क्षितिज खुल्ने छ पक्कै, व्यवस्थासँगै दुखी नेपालीको अवस्था फेरिनेछ। समयलाई बुझ्नेछन् सम्पन्न छिमेकीहरूबाट सिकेर, देशभक्त वीरहरूको स्वाभिमान तागत हेरिनेछ। अन्धकार रातहरू हटेर क्षितिज खुल्नेछ पक्कै, व्यवस्थासँगै दुखी नेपालीको अवस्था फेरिनेछ। अह रहर हुँदैन, अह रहर हुँदैन जन्मथलो छोड्ने कसैलाई, अह रहर हुँदैन जन्मथलो छोड्ने कसैलाई, सपनाहरू फुलाउन मुङलान पारी बसेका छौँ। सपनाहरू फुलाउन मुङलान पारी बसेका छौँ। हामी जहाँ भए पनि आखिर नेपाली सन्तति हो। बाध्यता र आफै समस्याले परदेशतिर फसेका छौँ। अह रहर हुँदैन जन्मथलो छोड्ने कसैलाई, सपनाहरू फुलाउन मुङलान पारी बसेका छौँ। हामी जहाँ भए पनि आखिर नेपाली सन्तान हो। बाध्यता र आफ्नै समस्याले परदेशतिर फसेका छौँ। घरदेशमा भ्रष्टाचार र व्यथिति मौलाउँदाखेरि, घरदेशमा भ्रष्टाचार र व्यथिति मौलाउँदाखेरि नेपाल आमाको चिन्ताले यो मन रुनेछ।
जन्मभूमिको मुहार फेर्न कोही जन्मिए हामी परदेशीको सधैँ साथ सहयोग हुनेछ। घरदेशमा भ्रष्टाचार र व्यथिति मौलाउँदाखेरि नेपाल आमाको चिन्ताले यो मन रुनेछ। जन्मभूमिको मुहार फेर्न कोही जन्मिए हामी परदेशीको सधैँ साथ सहयोग हुनेछ। नेपाल आमा तिम्रो अस्मिता बेच्न सकेनौँ, नेपाल आमा तिम्रो अस्मिता बेच्न सकेनौँ, हामी आफै परदेशमा बेचिएका छौँ बरु। नेपाल आमा तिम्रो अस्मिता बेच्न सकेनौँ, हामी आफै परदेशमा बेचिएका छौँ बरु। मुङलान पशु बसाइँ सरो भन्नेले जे भनुन्, मुङलान पशु बसाइँ सरो भन्नेले जे भनुन्, परदेश बसे पनि देशकै चिन्ता गर्छन् स्वाभिमानीहरू। मुङलान पशु बसाइँ सरो भन्नेले जे सुकै भनुन्, परदेश बसे पनि देशकै चिन्ता गर्छन् स्वाभिमानीहरू। हामी रोजगार र सन्ततिहरूको भविष्य खोज्न मुटु गाँठो पारेर पराईको देशमा परदेशिएका छौँ। हामी रोजगार खोज्न र सन्ततिहरूको भविष्य खोज्न, हामी रोजगार र सन्ततिहरूको भविष्य खोज्न मुटु गाँठो पारेर पराईको देशमा परदेशिएका छौँ। हामी जुनै देश विदेश गए जहाँ भए पनि, हामी जुनै देश विदेश गए जहाँ भए पनि एक पलको नेपाली सधैँको नेपाली हौँ। हामी जुनै देश गए पनि जहाँ भए पनि एक पलको नेपाली सधैँको नेपाली हौँ। सम्झिँदै जन्मभूमि जननीलाई सधैँभरि, सम्झिँदै जन्मभूमि जननीलाई सधैँभरि, गाउँ बेसी डाँडापाखा चौतारीको मन छाया, गाउँ बेसी डाँडापाखा चौतारीको मनमा छाया, आफन्त र देशको हरपल नेपाली परदेशीलाई, आफन्त र देशको हरपल नेपाली परदेशीलाई यो छातीभरि छ नेपाल आमाको माया। आफन्त र देशको हरपल नेपाली परदेशीलाई यो छातीभरि छ नेपाल आमाको माया। नेपाल आमाको माया शीर्षकको यो कविता तपाईँको माझमा पस्किसकेको छु। आदरणीय दर्शकवृन्द, श्रोता मित्र, तपाईँलाई कस्तो लाग्छ सुनेर सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन्छ। हो, वास्तवमा आफ्नो देश छोडेर परदेश लागे पछाडि चौगुना देशको माया हुने रहेछ, देशको पीडाले छाती पोल्ने रहेछ, छटपटाउने रहेछ। चाहे जुनसुकैको उपाधि दियोस् देशले, आज देश छोडेर परदेशमा भविष्य खोजिरहेकाहरूलाई एनआरएनको उपाधि दियोस्, परदेशीको उपाधि दियोस्, विदेशीको उपाधि दियोस्, तर एक दिनको नेपाली सधैँको नेपाली भन्ने यो मूल नारालाई मनन गर्यो भने देशले मुहार फेर्नेछ। देशमा भएको प्रगति उन्नतिको पक्षमा रोजगारको सिलसिलामा, उद्योग धन्दा कल कारखानाको सिलसिलामा चाहिँ सहयोग गर्नेछन् भन्दै यो कविता तपाईँको माझमा पस्केको छु। हस्त धन्यवाद। राजधमला निश्चल ओखलढुङ्गे मेरो शब्द र मेरै बाणीमा तपाईँको माझमा प्रस्तुत गरेको छु। धन्यवाद।